यी विद्यार्थी नानीहरू आफ्नो विद्यालय जानको लागि सधैँ 2 घन्टा पैदल हिँड्नुपर्ने। त मैले उहाँलाई आज लिफ्ट दिएको छु।
पूजामा अब तिमीहरू पाउँछौ।
उहाँकै मुखबाट स्कुल लाइफको विषयमा सुन्नेछौँ।
ए, तिमीहरू चाहिँ स्कुलबाट फर्केको अहिले? अन्त घर चाहिँ कहाँनिर हो? हाँ, यत्रो लामो हिँड्नुपर्छ है। स्कुल चाहिँ बरबट। त साथी हो, हेर्नु देख्नु सक्नुभयो तपाईँहरूले, पाहाडमा चाहिँ यसरी स्कुल एकतिर हुन्छ भने एक देशमा चाहिँ घर हुन्छ। त यहाँको नानीहरू यति मिहिनेत गरेर पढ्छ। त अब तिमीहरूको बिहान चाहिँ स्कुल कति बजी लाग्छ? बिहान 9 बजी। अब भोलि स्कुल छ? ए अच्छा। अन्त तिमीहरू अरू बेला चाहिँ केमा आउँछ?
अरू बेला बिहान चाहिँ गाडीमा, आउँदाखेरि चाहिँ हिँडेर।
आउँदाखेरि चाहिँ हिँडेर कति जस्तो हिँड्नुपर्छ?
हजुर। अब त्यही बिहान 6:30मा हिँड्दाखेरि चाहिँ बज्छ 8हरू।
अन्त अच्छा, बिहान 6:30 बजी निक्लिन्छ तिम्रो घरबाट, 8 बज्छ है यहाँ स्कुल आउँदाखेरि।
हजुर।
राम्रो हेर्नु त,
6, 6, 7, 8, 2 घन्टा हिँडेर।
2 घन्टा चाहिँ यिनीहरू उकालो ओह्रालो हिँड्नु पर्दो रहेछ। त दर्शकवृन्द, मेरो फेसबुकका साथीहरूले सुन्नुभयो होला, यो नानीहरू बिहान 6:30 बजी घरमाबाट निक्लिँदो रहेछ स्कुलको लागि। त 8, 8:30मा चाहिँ स्कुल आइपुग्दो रहेछ। त डेली है तिमीहरूको यस्तो? त कति साह्रो पाहाडमा बस्तीमा स्कुल पढ्नु, र पनि यहाँको नानीहरू एकदमै ब्रिलियन्ट पढेर ठुल्ठुलो आइपिएस अफिसरहरू जस्तो यहाँबाट अब निक्लिन्छ पाहाडबाट। त मधेसको नानीहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूको स्कुल नजिकमै हुन्छ। त तपाईँहरू गाडी आयो दुईपट्टिबाट, पाहाडमा गाडी चलाउनु पनि साह्रै छ। त तपाईँहरू जो कोही पनि पाहाडतिर आउँदाखेरि गाडी खाली छ भने चाहिँ यस्तो स्टुडेन्ट नानीहरू बाटोमा हिँड्दै गरेको देख्नुभयो भने चाहिँ उठाइदिनुहोस् होला, किनभने नानीहरू धेरै टाढोबाट स्कुल अथवा घर फर्किने गर्दछ। त तपाईँहरूले उठाइदिनु भयो भने अलिकति उहाँहरूलाई छिटो हुन्छ। त मेरो आजको भिडियो यही थियो। र नानीहरूको स्कुल घर आइपुग्यो, मैले उतार्दै। ल जाऊ ल। ल आमाम, यता तल हो यहाँबाट कति हिँड्नुपर्छ? यहाँबाट अझै 1.5 घन्टा हिँड्नुपर्छ ओह्रालो। आमामामामामामामा, छक्क पऱ्यो त म यिनीहरूलाई देखेर। यहाँबाट अझै 1.5 घन्टा है। ल जाऊ ल, ल भाइ जाऊ। ल साथी, सुन्नुभयो तपाईँहरूले, यत्रो टाढो मैले गाडीबाट ल्याइदिएपछि पनि यहाँ उतार्दै यहाँबाट चाहिँ अझै 1.5 घन्टा हिँड्नुपर्छ उहाँहरूको घर। ल भाइ।